Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ रचना रिमाल थग लाइफ। हजुरहरूले हेर्नु भएको छ होला, हेर्नु भएको छ भने केही छैन गाइस, पुरानो भिडियो हो। अब फेरि नयाँ एकचोटि हेरेर फेरि हाँस्नुपर्छ गाइस। आउनु सुरु गरौँ।
हजुर,
नेपाल आइडलमा टप 8 पुगेकोमा चाहिँ खासै केही पाउनु भएन है, केही गिफ्ट ह्याम्पर्स पाउनु भएको थियो होइन?
मैले पाएको थिएँ त, ऊ मिक्सर पाएको थिएँ, मिक्सर त उतै छ, एउटा बिग्रिसक्यो, यहीँ छ छन
काठमाडौँमै छोड्नुभयो।
ए बिचरा,
त, तर चलाउन थाल्छ।
ए उतै छ उता यहीँ छ, मान्छेलाई कन्फ्युज पारिदिने हो।
दिनको कति कमाउनुहुन्छ नडाडी भन्नुपर्दा?
भन्दिनँ, त्यत्तिकै।
नभन्ने किन? कर तिर्नुपर्छ भनेर?
नटकी भन्नु
कसलाई तिर्ने कर
सरकारलाई कर तिर्नुपर्छ थाहा छ होइन?
थाहा छैन।
धेरै कमाइ गरेपछि त होइन तपाईँले केही पैसा त सरकारलाई कर तिर्नुपर्छ, ट्याक्स तिर्नु पर्यो नि त।
बिचरा दिदी यार सोधिछिन् क्या लास्टै।
बाइकहरूको पो तिर्ने हो त कर त होइन।
तर दिदी यार बिचरा सोझी छिन् क्या, दिदीलाई केही थाहा छैन होला, के थाहा थिएन होला, अहिले त थाहा भइसक्यो दिदीलाई होइन, थाहा थिएन होला सुरुमा क्या थाहा हुन्छ नि सबै कुरा।
फर्स्टदेखि दोस्रो हटाइदिनु।
अँ।
A C I C I
है
okay, right,
AC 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 भने चिसो आउँछ नि त।
ए
हो ल, बधाई छ, ल
एउटा भनेर अनि
हो
ल एउटा मिलो।
म गर्दिनँ म त, एउटा भनेर कस्तो
गर्दिनँ अरे के आज, के सजिलो भनिदियो है।
ढाँट्नु रहेछ।
दुईटा भनिनँ त मैले, दुईटा लेटर।
अर्को अर्को
ओके, एसी राइट एन्सर, तर धेरै कन्दा कन्दा कन्दा
दुईटा लेटर पर्छ के त्यो काट्नु है दादा।
के कन्दा भन्न लाग्यो नि बिचरा दिदीलाई, कन्ट्रोल भयो है, कन्ट्रोल गरे होइन।
कस्तो सम्मको म्यासेज आउँछ तपाईँलाई माया प्रेम सम्बन्धी? के के सम्म भनेर म्यासेज पठाउँछन् अलिकति हामीलाई भनिदिनुहुन्छ?
अघि यो क्वेसन सोधिदिनु भन्नुभएको होइन?
तर सोध्नु मन लाग्यो क्या। अब
मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त, त्यस्तै हो नि त।
वा यो हो नि त, ठ्याक्कै स्याभेज स्याभेज आउँछ क्या रिप्लाई फेरि हाम्रो दिदीको है, अचम्म लाग्छ है मलाई, कहाँबाट आउँछ यस्तो यार हाम्रो दिदीलाई यार। ओ my God,
तपाईँलाई सारङ्गीको धुन कतिको मनपर्छ?
धेरै मनपर्छ त्यो सारङ्गी सुन्दा त।
सबैलाई मनपर्छ, रुन लाग्यो क्या।
तपाईँ भावुक हुनुहुन्न?
भन्छु नि,
भावुक हुनुहुन्न तपाईँ?
भन्छु, हुन्छु। तपाईँलाई पनि त्यस्तै हुन्छ?
त्यस्तै हुन्छ।
हो त्यस्तै हो, सबैलाई त्यस्तै हो।
तपाईँलाई चन्द्रमामा जान मन छ?
तपाईँलाई मन छ? मन छ कि छैन?
मन छ।
जसलाई पनि मन लागिहाल्छ नि होइन त।
जसलाई लाग्छ त्यो साधारण कुरो सोध्ने हो, जसलाई पनि मन लाग्छ नि त्यो चन्द्रमामा जाने, त्यो हावा कुरो गर्ने। यहाँ
विद्युतीय गाडी पूर्वतिर कुदिराखेको छ भने
त्यसले धुवा कतातिर फाल्छ।
इलेक्ट्रिक गाडी बिचरा सोद्धा सोद्धा
अहिले हेरिराख्नु भएको छ रचना एकदम
ए
इलेक्ट्रिक गाडी
विद्युतीय गाडी
टोलाइरहेको अवस्था छ।
के आज
कुदिराखेको पश्चिमतिर फाल्छ।
पास।
ल ल पास है।
इलेक्ट्रिक गाडी
विद्युतबाट चल्ने गाडीले धुवा फाल्छ त? धुवा नै फाल्दैन।
फाल्दैन
किन फाल्दैन? कसले भन्यो फाल्दैन?
मैले भनेको
जेनेरेटर केबाट चल्छ? विद्युतबाट चल्दैन?
विद्युतीय गाडी भनेको छ नि त, गाडी
होइन, जेनेरेटर त के अरे डिजेल पेट्रोलबाट चल्छ हौ दिदी। ए त्यो त कहाँ
चलिहाल्छ नि त्यसले,
विद्युतीय गाडीले धुवा फाल्दैन,
त्यसले बत्ती पो निकाल्ने हो त नि दिदी,
तर पनि चल्यो भने त धुवाँ त फाल्छ नि त।
चले पनि।
फाल्दैन नि दिदी।
अलिक जाने जस्तो गरेर बोल्थ्यो होला नि त। अनि नत्र म यसरी कसरी बोल्थेँ होला त? म अझै जाने जस्तो गरेर बोल्न खोज्छु तर मलाई आउँदैन क्या, कति गरेँ नि बोल्दा बोल्दै के बोल्छु बोल्छु थाहा नै हुँदैन।
सोच एकदम सोझ हाम्रो दिदी, एकदम सोझ, म मान्छु यार हाम्रो दिदीलाई।
धेरैको गीत गाइसक्नु भएको छ होइन, तपाईँलाई मनपर्ने सङ्गीतकार चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने सबै मनपर्छ।
सबै त त्यो भन्नु पाइयो नि त, डिप्लोमेटिक भयो नि त।
हो
अनि डिप्लोमेटिकै हो त नेपालमा, नेपालै डिप्लोमेटिक हो नि त। अनि
नेपाली त झापाली हो त्यहाँमाथि के ठाउँको।
आज अब यहाँ तपाईँलाई यसरी कुरा गरेको थिएन होइन, तर तपाईँ त मेरो आफ्नै दाइ जस्तै, यस्तो गाली गरिदिनु जस्तो लागिरहेको थियो आफ्नै दाइ सोचेर।
हो।
दाइ जस्तो रे गाली गरेको जस्तो लागेको थियो, के हो यहाँ दाइलाई गाली गर्ने हो, के हो दिदी यो पारो भएन है।
अनि रमाइलै लाग्यो।
आफूलाई जस्तो रमाइलो लाग्यो है।
अनि
कतिको अप्ठ्यारो हुँदो रहेछ
रमाइलो, मलाई पनि रमाइलो लाग्यो।
ए तपाईँ त मेरो दाइ जस्तै लाग्यो भने त के सोचे थिएँ जिन्दगीमा भनेर ट्रोल आउला नि।
दिमाग त्यस यहाँ
ट्रोल आउला नि अझ पहिल्यै यार, अझ के सोचे त जिन्दगीमा अरे अझ आमा थाहा हुन्छ दिदीलाई फेरि।
मनमा चाहिँ लागेको थियो होइन, मुटु त चसक्क त भयो।
भयो किन?
ट्रोलहरू बनिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? कुनै कुनै हुन्छ नि है,
एकदमै रमाइलो लाग्छ, किनकि अब माया गरेर बनाउनु भएको होइन, सबैजना मलाई देखेर चाहिँ के भन्छ मैले बोलेको सुनेर हाँस्नुहुन्छ होइन, त्यो मलाई त खुसी लाग्छ।
कतिले त झापालीसँग नसकिने भयो भन्ने जस्तो पनि हुन्छ है, झापालीहरू एकदम ट्यालेन्ट हुन्छन् भन्ने पनि हुन्छ नि त।
झापाली होइन नेपालीहरू सबै ट्यालेन्टेड।
हो नेपाली हो नि अनि तर हामीलाई त क भन्ने आएन।
अलिक रमाइलो खालको इन्टरभ्यू।
लिएर जाउँला।
आउला तिमीलाई पहिला लिएर जाउँला। अनि पछि कलेजमा पनि भक्का खाँदै जाँदाखेरि जहिल्यै ढिलो भइहाल्छ चाँडोमा चाहिँ होइन,
भक्का भनेपछि के नै खास थियो रे?
खाना खाँदा।
खाना जाँदाखेरि अब अलिक ढिलै हुन्छ नि त, अनि ढिलो भएर अनि सरले बाहिरै उभ्याइदिनु हुन्थ्यो क्या ढिलो भएर। अनि जहिले उभिने आज मै पर्थेँ। एक दिन त म उहाँ उहाँ रोइदिएको, रुन त रोएँ तर कसैले देखेन।
बिचरा यार, यो त गजब बेइज्जती भयो। रुन त रोएर बिचरा कसैले दिएन, दिइदिनु पर्दैन, कोही हेरिदिनु पर्दैन। हाम्रो दिदीको चित्त दुखेछ नि यहाँ, रुँदाखेरि नि नहेरिदिने यार, कस्तो मान्छेहरूलाई।
अर्जुन दाई हेर्नु न, हाँसेर मर्न आँटिसक्नुभयो अर्जुन दाई।
म पनि हाँसेर मर्न आँटिँदा नि दिदी।
इन्टरभ्यूलाई काटेर ट्रोल बनाइराखेको हुन्छ, तपाईँलाई उडाइराखेको हुन्छ, तपाईँलाई एउटा जोकको रूपमा एउटा जोकर जस्तो बनाइरहेको हुन्छ होइन? कस्तो लाग्छ रचनाजी त्यो कुरा देख्दाखेरि चाहिँ?
कस्तो पनि लाग्दैन।
दिदीलाई कडा लाग्छ।
हात मिलाउनु पाइन्छ भन्नुभयो, अनि हुन्छ भनेर अनि मैले हात दिएँ होइन।
आया।
अनि त्यसपछि हात मिलाएपछि I love you भनेर जानुभयो क्या त्यो दादा चाहिँ।
तपाईँले के रिप्लाई दिनु?
त्यो दादा
मैले केही भन्नै पाइनँ, उहाँ कुदिहाल्नुभयो त्यति भनेपछि। सिमरामा चाहिँ मलाई रोज दिनुभएको थियो, भ्यालेन्टाइन्स डेको दिन थियो नि त, अनि दुईजनाले चाहिँ रोज दिनुभएको थियो।
डर लागेको थियो होला अनि बिचरालाई होइन।
कस्तो एकदमै रमाइलो भएको थियो क्या। तर एज अ फ्यान उहाँहरूले कति माया गर्नुहुँदो रहेछ नि त। अनि सरी मैले पनि हल्का हजुरहरूलाई हाँस्नुहुन्छ भनेर अलिअलि जोक गरेको होइन, अनि अलिअलि चाहिँ तर रियल कुरै भनेको हो, ढाँटेको चाहिँ होइन।
हो फ्यानहरूले माया गर्छ नि। होइन कहना क्या चाहते हो, कहिले ढाँटे अरे अनि कहिले चाहिँ रियल कुरै भन्यो भन्ने, कहना क्या चाहते हो,
मारो मुझे, मारो मारो मुझे, मारो मारो।
यो भएन, यो मारो मारो मुझे मारो।
तर यो कुरा अलिअलि हाँस उठ्छ भने हाँस्नु होला सबैजना, मजा।
म त हाँसिसकेँ।
जसरी यो सङ्गीत क्षेत्रमा आउनुभयो यहाँ, एक किसिमले आँधीबेरीको साथमा ल्याउनु भयो क्या आफैले। तपाईँ आएपछि साङ्गीतिक क्षेत्रमा आँधीबेरी नै आयो, रचनाको फ्यानहरू पनि धेरै नै भए।
हो आँधीबेरी नै आयो आयो।
यसमा चाहिँ आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ? अलिकति खुसी गर्व महसुस भएको छ कि त्यो माहौलै त्यस्तै थियो कि कस्तो लाग्छ?
खुसी त छु धेरै नै होइन। अब आधी बेरी नै ल्यायो भन्नु, आधी बेरीले कतिवटा रुख ढल्यो।
ओए आँधीबेरीले कतिवटा रुख ढल्यो, अब त कहाँ खोज्नु होइन, तर रुख होइन। अब चाहिँ नि राम्रै कुरा गरे हो दाजुले, अब दाजुलाई नै ट्रोल हान्ने। गाइस तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।